आजको भिडियोमा हामी नेपालमा अहिले चलेको आन्दोलन जेन्जी आन्दोलनको बारेमा विशेष चर्चा गर्नेछौँ। यो आन्दोलन केवल सामाजिक सञ्जाल बन्दको विरोध मात्र होइन, भ्रष्टाचार, अवसरहीनता र युवाहरूको आवाज दबाउने संस्कृति विरुद्धको विद्रोह हो। के तपाईलाई थाहा छ, यो आन्दोलनले सरकार नै ढलिसकेको छ। नेपाल विगत केही दशकदेखि राजनीतिक अस्थिरतामा बाँधिएको छ। सरकार बारम्बार बदलिन्छ, नेताहरूबीच झगडा हुन्छ र युवाहरूको भविष्य कालो अन्धकारमा फसेको छ। लाखौं युवाहरू रोजगारीको खोजीमा विदेशतिर जान बाध्य भएका छन्, जबकि देशभित्र नेताका आफन्त र चाकरी गर्नेहरूले मात्र अवसर पाउँछन्। यही असमानताले युवाहरूको मनमा गहिरो पीडा र असन्तोष पलाइरहेको थियो। यस्तो अवस्थामा 2025 सेप्टेम्बर 4 मा सरकारले एकाएक घोषणा गर्यो, फेसबुक, युट्युब लगायतका सबै ठूला सामाजिक सञ्जालहरू नेपालमा तुरुन्तै बन्द हुनेछन्। कारण दियो, यी कम्पनीहरूले नेपालमा दर्ता नगरी अर्बौं कमाइरहेका छन्। तर युवाहरूलाई यो निर्णयले झस्कायो। उनीहरूलाई लाग्यो कि यो केवल आर्थिक कारण मात्र होइन, बरु उनीहरूको आवाज दबाउने, स्वतन्त्रता खोस्ने र नयाँ पुस्तालाई मौन बनाउने षड्यन्त्र हो। सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको भोलिपल्टै हजारौं युवा सडकमा ओर्लिए। हातमा प्लेकार्ड, मुखमा नारा, "Shut down corruption, not social media." सुरुमा आन्दोलन शान्तिपूर्ण थियो। गीत सङ्गीत, र्याली, भाषण हुँदै विद्रोह गरियो। तर जब प्रहरीले बल प्रयोग गर्न थाल्यो, आन्दोलन आक्रोशमा बदलियो। यसरी सुरु भयो नेपालकै पहिलो डिजिटल अधिकारसँग जोडिएको ठूलो युवा आन्दोलन। 8 सेप्टेम्बर 2025 मा आन्दोलनले निर्णायक मोड लियो। राजधानी काठमाडौँमा विशाल र्याली भएको दिन संसद भवन घेर्ने प्रयास गरियो। सुरुवातमा प्रहरीहरूले पानीको फोहोरा र टियर ग्यास चलाए, तर भिड अझै अडिग रह्यो। त्यसपछि प्रहरीहरूले हतियार प्रयोग गर्न थाले, सिधै गोली चलाइयो। त्यही दिन कम्तीमा 19 जनाले ज्यान गुमाए र सयौं घाइते भए। रगत बगिसकेपछि आन्दोलन अझै ठूलो भयो। काठमाडौँ मात्र होइन, पोखरा, विराटनगर, नेपालगञ्ज, धनगढी हुँदै सारा देशभर आन्दोलन फैलियो। संसद भवनमा आगजनी भयो, नेताहरूको घरमा आक्रोश पोखियो। सरकारले राजधानीमा कर्फ्यू लगायो, तर आक्रोश दबाउन सकेन। अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिए। सामाजिक सञ्जाल प्रतिबन्ध हटाइयो। मृतकका परिवारलाई क्षतिपूर्ति दिने र घाइतेहरूको निशुल्क उपचार गर्ने घोषणा गरियो। तर आन्दोलनकारीहरूले स्पष्ट शब्दमा भने, हामीलाई क्षतिपूर्ति होइन, न्याय चाहिन्छ। हामीलाई भविष्य चाहिन्छ। जेन्जी आन्दोलनले एउटा ठूलो सन्देश दियो। सामाजिक सञ्जाल केवल मनोरञ्जनको साधन मात्र होइन, यो हाम्रो आवाज, यो हाम्रो रोजगारी, यो हाम्रो स्वतन्त्रताको आधार हो। यो आन्दोलनले प्रमाणित गर्यो कि भ्रष्टाचार, अवसरहीनता र पुरानो राजनीति प्रणालीप्रतिको युवाहरूको आक्रोश अब चरम सीमामा पुगेको छ। कतिपय विज्ञहरूले यसलाई नेपालकै तेस्रो जनआन्दोलन भन्न थालेका छन्। पहिलो 2046 सालको आन्दोलनले बहुदल ल्यायो, दोस्रो 62-63को आन्दोलनले गणतन्त्र ल्यायो र अहिलेको आन्दोलनले युवा पुस्ताको नेतृत्वमा नयाँ युगको सुरुवात गर्यो। अब प्रश्न के उठ्छ भने, यो आन्दोलनले कस्तो भविष्य ल्याउनेछ? के यो आन्दोलनले संविधान प्रणालीमै परिवर्तन ल्याउनेछ? के नयाँ पुस्ता प्रत्यक्ष राजनीतिमा प्रवेश गर्नेछ? पुराना दलहरूले फेरि पनि युवाको आवाज दबाउने प्रयास गर्नेछन्? यी प्रश्नहरूको जवाफ अझै अनिश्चित छ, तर एउटै कुरा निश्चित छ, नेपालको राजनीति अब कहिल्यै पुरानो ढाँचामा फर्किँदैन। युवा पुस्ताले उठाएको आवाज रोक्ने कुरा सजिलो छैन। यो आन्दोलन केवल सामाजिक सञ्जाल प्रयोग गर्ने अधिकारका लागि मात्र होइन, यो हाम्रो पुस्ताको भविष्यको सङ्घर्ष हो। अब कुरा तपाईँलाई सोध्ने, के तपाईँलाई लाग्छ यो आन्दोलनले नयाँ नेपाल बनाउनेछ कि अझ ठुलो सङ्कट ल्याउनेछ? आफ्नो विचार तल कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा भेट्ने बाचाको साथ हस्त, धन्यवाद।